केहीले त दुई देशको सीमा महाकाली नदी आफै तरेका छन्। एक रुपैयाँ पनि साथमा थिएन, भोकले छटपटियौँ। भएका पुराना लुगाफाटा उता छाडेर हाम फालेको थिए। एकजना प्रहरीले प्यान्ट दिए, अर्कोले ज्याकेट अनि अर्कोले जुत्ता दिए। नेपालको सीमामा हुनुहुन्छ। कोरोना भाइरस सङ्क्रमण बढ्दै गएको छ र नेपालमा छैठौँ कोरोना भाइरस सङ्क्रमित बिरामी पनि फेला परिसकेको छ। तपाईँहरू घरमै बस्नुहोला, यो भयावह अवस्थामा बाहिर ननिस्किदिनु होला प्लिज। यो मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई। सम्पूर्णले एकअर्कालाई साथ दिँदै, सहयोग दिँदै, दुःख परेकोहरूलाई यदि देख्नुभयो भने तपाईँसँग भएको खानेकुरा या त तपाईँसँग भएको केही रकम तपाईँले सहयोग गर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, अर्को भिडियोको साथमा उपस्थित भएको छु। के गरिराख्नु भएको छ तपाईँहरू? सेल्फ क्वारेन्टाइनमा बसेर सेल्फ क्वारेन्टाइनमै हुनुहुन्छ होला, भर्सक त निस्किनु भएको छैन होला बाहिर, आशा गरौँ हैन। नेपाल सरकारले भित्रै बस्नु, घरभित्रै बस्नु त भनिरहेको छ, तर पनि अहिले भने हामीलाई एकदमै गाह्रो छ, किनभने घरमा यसरी 2 हप्तासम्म बसेर खान हुने खानेको त ठिकै छ, तर एक साग कमाएर आज कमाएर भरे बेलुकातिर खानको लागि जोगो गर्ने व्यक्तिहरूको लागि पनि सोचिदियोस् यो सरकारले, सोच्न आवश्यक छ। अत्यावश्यक कुराहरू चाहिँ पुरा गरिदिनुपर्छ जस्तो लाग्छ। सरकारले यो कुराहरूमा चाहिँ चाँडै ध्यान आकर्षण होस् भन्ने यो तपाईँको पनि चाहना हो, मेरो पनि चाहना हो। सेल्फ क्वारेन्टाइनमा के गरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। कमेन्टमा तपाईँले बिताइरहेको, व्यतीत गरिरहेको कुराहरू पनि लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। प्रोत्साहनको लागि सेयर गर्नुहोला यो भिडियोलाई, जति सक्दो नेपाली दर्शकहरूमाझ पुगाउनुहोला। आज पनि म एकदमै महत्त्वपूर्ण समाचार लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। समाचार सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा कुरा जानकारी दिउँ। म पनि सेल्फ क्वारेन्टाइनमै छु। सेल्फ क्वारेन्टाइनमै बसेर घरबाटै यो भिडियो सम्प्रेषण गरिरहेको छु। जतिले पनि हेरिराख्नु भएको छ, जनचेतनाको लागि सेयर गरिदिनु होला भन्न चाहन्छु। र अहिले भने म तपाईँलाई एउटा जानकारी आएको छ, यो समाचार आएको छ। महाकालीबाट हाम फालेर देश भित्रिएका इन्द्रसिंह खत्री भोकले छटपटिएपछि अर्थोक सोचिन। यो एउटा समाचार म तपाईँलाई विस्तृत रूपमा पढेर सुनाउँदैछु। यो समाचारमा लेखिएको छ, सरकारले कोरोना भाइरसको सङ्क्रमण रोकथाम गर्न भन्दै नेपाल प्रवेशमा रोक लगाएसँगै रोजगारीका लागि भारतमा बस्दै आएका सयौँ नेपालीहरू विभिन्न सीमावर्ती क्षेत्रमा जम्मा भएका छन्। सीमानाकामा रोकिएका उनीहरूले आफ्नो देश प्रवेश गर्न पाउनुपर्ने भन्दै हारगुहार गरिरहेको विवरणहरू सार्वजनिक भइरहेको नै छ। तमाम प्रयासका बावजुद आफूहरूले नेपाल प्रवेश पाउने अवस्था नदेखेपछि केहीले त दुई देशको सीमा महाकाली नदी आफै तरेका छन्। तिनैमध्ये एक हुन् बैतडीको डिलासैनी गाउँपालिकाका इन्द्रसिंह खत्री। भारतको दार्चुलाबाट नेपालको दार्चुला पुग्दा जाँघे मात्रै लगाएका उनलाई प्रहरीले नियन्त्रणमा लिएको तस्बिरले देशैभर चर्चा पाइरहेको छ। बुधबार साँझ बैतडी स्थित आफ्नो गाउँ पुगेका खत्रीसँग बीबीसी न्युज नेपालका नेत्र केसीले कुरा गरेका छन्। उनकै भाषामा लेखिएका कुराहरू म तपाईँलाई पढेर सुनाउँदैछु। भारतमा मालिकले दिएको खर्च पनि सिद्धियो, खान पाइएन, त्यही भएर अब घरतिर जान पाइन्छ कि भनेर आएको हो, तर पुलिसले रोक्यो। एक रुपैयाँ पनि साथमा थिएन, भोकले छटपटियौँ। त्यसैबीच नेत्र केसीले एउटा प्रश्न गरेका थिए, नदीमा हाम फाल्न डर लागेन? सानातिना नदी पहिले पनि तरेको बानी थियो, तर के गर्ने, भोकले आत्तियौँ। नेत्र केसीको हाम फाल्ने योजना कसको भनेर सोद्धा त्यहाँ हामी 150-200 जना थियौँ, हामीले मिलेर योजना बनाएका थियौँ, तर नदी तर्ने बेलामा हामी 3 जना मात्रै भयौँ, अरू अन्यत्रै गए। हामी सबै जाने भएका थिए, तर मलाई अगाडि लगाएर अरू आएनन्। नेत्र केसीले के गरे प्रहरीले भनेर सोद्धा मलाई केही पनि गरेनन्, मसँग केही पनि थिएन, भएका पुराना लुगाफाटा उता छाडेर हाम फालेको थिए। एकजना प्रहरीले प्यान्ट दिए, अर्कोले ज्याकेट अनि अर्कोले जुत्ता दिए। चाउचाउ र खानेकुरा खान दिए। किन यसरी नमानेर यता आएको भनेर सोधे, हल्का फुल्का सम्झाए।
नेत्र केसीले अब क्वारेन्टाइनमा बसेको हो भन्ने प्रश्नमा त्यो क्वारेन्टाइनमा बस्ने आज्ञा मानेर आएको छु, घरका अरूसँग पनि नभेट्नु, क्वारेन्टिन तोकिएको स्थानमा बस्नु भनेका छन्, म त्यसै गर्छु, 14 दिनपछि घरभित्र जान्छु। आदरणीय दर्शकबिन, इन्द्रसिंह खत्री जस्ता धेरै नेपालीहरू भारतको बोर्डरमा अलपत्र भएर बसेका छन्। नेपाल सरकारले यतातिर पनि ध्यान आकर्षण चाँडै गरिदियोस् भन्ने सबैको माग हो र मेरो पनि यही नै भनाइरहेको छ। कसरी बिताइराख्नु भएको होला? एक त आफ्नो घर परिवारबाट टाढो हुनुहुन्छ, नेपालको सीमामा हुनुहुन्छ, दुई पाइलामा आफ्नो घर पुगिन्छ, तर पनि भित्र नदिइरहेको छैन। हुन त यो अवस्था नै त्यस्तै छ, के गर्ने? नेपाली दाजुभाइहरूले यो बुझ्न जरुरी छ। तर नेपाल सरकारले पनि आफ्नो नागरिकलाई चाहिँ नेपाल फर्काउने प्रयत्न चाँडै नै गरिदिएदेखि त्यस बोर्डरमा रहेका अलपत्र नेपालीहरूले यो दुःख भोग्नु पर्दैन थियो। नेपाल सरकारलाई मेरो यही नै विनम्र अनुरोध छ, चाँडोभन्दा चाँडो नेपालीलाई देश फर्काउने कार्य चाँडो होस्। दर्शकबिन, नेपालमा कोरोना भाइरस सङ्क्रमण बढ्दै गएको छ र नेपालमा छैठौँ कोरोना भाइरस सङ्क्रमित बिरामी पनि फेला परिसकेको छ। यो समाचार थोरै सुन्नुहोस्। नेपालमा छैठौँ कोरोना भाइरस सङ्क्रमित बिरामी फेला परेका छन्। कतारको राजधानी दोहाबाट नेपाल आएका अर्को एक व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बिहिबार गरिएको परीक्षणमा कतारबाट आएका थप एकजनामा कोरोना पोजिटिभ भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नियमित पत्रकार सम्मेलनमा जानकारी दिए। ती व्यक्ति चैत्र 4 गतेको कतार एयरलाइन्सको QR 652 नम्बरको फ्लाइटमा नेपाल आएका थिए। यसअघि पनि सोही फ्लाइटमा आएका दुईजनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। उनले यसबारे थप विवरण आउन बाँकी रहेको र आएपछि विस्तृतमा जानकारी गराइने बताए। पत्रकार सम्मेलनमा देवकोटाले हालसम्म 1184वटा नमुना परीक्षण भएको र त्यसमा आजको समेत गरी 6 जनामा पोजिटिभ भेटिएको जानकारी दिए। अहिले केन्द्रीय प्रयोगशालामा थप 43वटा परीक्षण भइरहेको तथा धरानमा पनि 12वटा नमुना परीक्षण भइरहेको देवकोटाले बताए। यस्तै हाल 105 जना आइसोलेसनमा रहेका छन् भने जसमध्ये 16 जना उपत्यकाका विभिन्न अस्पतालमा रहेका छन्। दर्शकबिन, अहिलेसम्म 6 जनामा कोरोना पोजिटिभ देखिसकेको छ। तपाईहरू घरमै बस्नुहोला, यो भयावह अवस्थामा बाहिर ननिस्किदिनु होला प्लिज। यो मेरो विनम्र अनुरोध छ तपाईहरूलाई, बाहिर निस्किँदै ननिस्किनुहोस्। तपाईहरू भर्सक सम्पूर्णलाई तपाईहरू फेसबुकबाट, तपाईहरू सामाजिक सञ्जाल जहाँ जहाँ हुनुहुन्छ सबैतिरबाट स्टेटस लेखेर हुन्छ, आग्रह गर्नुहोस्, सबैलाई आग्रह गर्नुहोस्, घरमै बसिदिनुहोस् प्लिज। यो अवस्था बाहिर निस्किने अवस्था छैन। र दर्शकबिन, अहिले अब यो सचेतना अपनाउन एकदमै जरुरी छ। तपाईहरूले पनि यो अपनाउनु होला र यो जनचेतना फैलाउन जरुरी छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र दोलखामा कोरोना सङ्क्रमण जोखिमबाट जोगिन एउटा राम्रो उपाय अपनाएका छन् त्यहाँका बासिन्दाहरूले, त्यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। दोलखाको मेलङ्गु गाउँपालिकाले सम्भावित कोरोना सङ्क्रमण जोखिमबाट जोगिन नयाँ उपाय निकालेको छ। विदेशबाट हालै गाउँ आएकाहरूको घरमा रातो झन्डा राखिएको छ। विदेश नजानेका घरमा भने झन्डा छैन। विदेशबाट आएका 5 जनामा अहिलेसम्म कोरोना सङ्क्रमण देखिएपछि गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले वाडा नम्बर 9 मा भारतबाट आएकाहरू धेरै भएकोले झन्डा राख्नु परेको बताउनु भएको छ। आदरणीय दर्शकबिन, आजको लागि यति नै। म फेरि पनि अर्को भिडियो सामग्रीको साथमा उपस्थित हुने नै छु। भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। हामीलाई प्रोत्साहन दिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरू कसरी क्वारेन्टाइनमा बसिराख्नु भएको छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। सम्पूर्णले एकअर्कालाई साथ दिँदै सहयोग दिँदै दुःख परेकोहरूलाई यदि देख्नुभयो भने तपाईँसँग भएको खानेकुरा या त तपाईँसँग भएको केही रकम तपाईँले सहयोग गर्नुहोला। यो नै एउटा मानवता हो, यो नै एउटा नेपालीको चिनारी हो। एकले अर्कालाई सहयोग गर्नु नै मानवता हो। यदि मैले पनि घरबाट बाहिर निस्किँदा या त त्यस्तो केही देखेछु भने म पनि सहयोग गर्छु, यो मेरो बाचा भयो। तपाईँहरूले पनि सहयोग गर्नुहोला र सेल्फ क्वारेन्टाइनमा सेफ भएर बस्नुहोला, घरमा आफ्नो परिवारका सदस्यहरूसँग समय व्यतीत गर्नुहोला। हस्त यति भन्दै आजको यो भिडियो सामग्रीबाट म विकल श्रेष्ठ बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईहरुकै माग्ने बुढो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।